जुन 8-9 तारिकको दिन मंगोल भिजन परिवारको तर्फबाट हामीले केही कुरा सोध्ने जमर्को गरेको थियौँ। उहाँ अत्यन्तै पीडा सहेर क्यान्सर रोगसँग जीवनको अन्तिम सास फेरिराख्नु भएको थियो र हामीले सोधेको थियौँ जुन कुराहरू, जुन क्लिप्सहरू तपाईँले सामाजिक सञ्जालतिर पनि सायद सुन्नु भएको हुनुपर्छ र यदि सुन्नु सक्नु भएको छैन भने तपाईँले मंगोल भिजन टेलिभिजन, यसरी नै मंगोल अनलाइन टिभीमा त्यो क्लिप्सहरू पाइन्छ, तपाईँले त्यो सुन्न सक्नुहुनेछ। त्यहाँ हामीले दाजुलाई कस्तो छ भनेर सोद्धाखेरि उहाँले रुन्चे हाँसोमा लामो हाँसेर आइयौ भन्दै, भाइ हो तपाईँहरूले जे देख्नु भएको छ मेरो त्यस्तै छ र तपाईँहरू खुसी हुनुहुन्छ होला, त्यसो भएको कारणले म पनि खुसी छु भनेर उहाँले हामीलाई उत्तर दिनुभएको थियो। र अर्को क्लिप्स चाहिँ हामीले रेकर्ड गर्न सकेनौँ, जुन क्लिप्स थियो डाक्टरको भिजिटिङ टाइम, जब उहाँलाई भेट्नको निम्ति डाक्टर आउनुभयो त उहाँले निकै जोसको साथ उठेर डाक्टरलाई जै मंगोल भाइ भनेर हात पनि उठाउनुभयो। न डाक्टर मंगोल समुदायभित्रको थियो, न त्यो डाक्टरलाई उहाँको बारेमा थाहा थियो, त्यो त हामी पनि स्पष्ट भएनौँ, सायद उहाँहरू दुईजना बिचमा परिचय थियो या थिएन। त मैले भन्नु खोजेको, मैले उठाउन खोजेको कुरा, उहाँले जीवनको त्यो घडीसम्म पनि मंगोलको निम्ति अर्थात् हाम्रो निम्ति कति कष्ट सहेर पनि जै मंगोल भन्ने आँट पुरै साहसको साथ भन्न सक्नु भइरहेको थियो। र जे देख्नु भएको छ म त्यस्तै छु भन्दा त्यहाँ उहाँको विश्वासिलो शीर्षस्थ नेता भन्दा अरू कोही पनि हुनुहुन्न थियो। सायद हामी त्यहाँ यहाँ भएको मध्ये दुई चारजना थियौँ त्यतिखेर र केही साथीहरू तपाईँले हामीसँग हुनुहुन्न। र त्यतिखेर भनेको उहाँको साथमा आफ्नो कार्यकर्ता बाहेक आफन्तहरू कोही पनि थिएन, किनकि उहाँले लडेको लडाइँ, उहाँले उठाएको मुद्दा आफ्नो लागि थिएन, आफ्नो परिवारको लागि थिएन। सायद त्यसैले त उहाँको आफन्तहरू कोही नहुनु भएर उहाँको सङ्गठन चलाउने शीर्षस्थ नेताहरू मात्रै त्यहाँ यस्तै छ भनेर भन्नुभएको थियो। र मैले त्यो हिजोको दिनलाई अलिकति सम्झना गर्दै, किनकि आज उहाँको छैटौँ स्मृति दिवस भएकोले गर्दा त्यो सम्झेँ र अब केही समय तपाईँहरूसँग यदि उहाँले त्यो अवस्थासम्म हामीलाई अथवा हाम्रो समुदायको निम्ति योगदान गर्नुभएको छ भने हामीले उहाँको निम्ति के कति योगदान गर्न सकेको छौँ, हामीमा कति दृढता छ, हामीमा कति आत्मविश्वास छ र हामी कुन तवरले उहाँलाई सहयोग गरिरहेका छौँ, त्यो ठुलो कुरा हो। हामीले एउटा कथा सुन्ने गरेको छौँ, जङ्गलमा एउटा फ्याउरो घुम्दै हुन्छ अनि उसले लहरामा गएर माथि रुखको हाँगामा फलेको अङ्गुर देख्छ। अब फ्याउरो त उड्नु पनि सक्दैन, रुख चढ्नु पनि सक्दैन, उफ्रिँदा पनि भेट्दैन। अनि त्यो अङ्गुर खान नपाएपछि चाहिँ उसले ग्रेप्स are सावर, अर्थात् यो अङ्गुर चाहिँ अमिलो हुन्छ भनेर दोष लगाएर फर्केर जान्छ। हामीले त्यो कथा सुनेको छौँ। अगर हामी त्यस्तो हुँदैनौँ र त्यस्तो बन्ने छैनौँ कि हामीले गरिरहेको प्रयासमा धैर्यता हुनु पर्यो, जोखिम मोल्न सक्ने आत्मविश्वास हुनु पर्यो। हामी सम्झना गरौँ त, यदि त्यो फ्याउरोले साँच्चै नै त्यो अङ्गुर खान्छु भनेर प्रतीक्षा गरेको थियो भने एक दिन या दुई दिन, किनकि ग्रेभिटेसनल फोर्सको कारणले पनि जुन अङ्गुर र त्यो रुखको कनेक्सन हुन्छ, अलि पाक्दै गएपछि त्यो त आफै झर्थ्यो, अथवा कुनै चरा आएर त्यो अङ्गुरमा बसेर हल्लाएर अथवा उसले खाँदा झरेर उसले चाख्न पाउँथ्यो। यसर्थ उसले दोष मात्रै लाएर फर्कियो, उसले प्रतीक्षा धैर्यता गर्न सकेन, जोखिम उठाउन, जोखिम मोल्न सकेन। यसर्थ हामी त्यस्तो हुनु हुँदैन र त्यस्तो हुने छैनौँ भन्ने सन्दर्भमा मैले यो जोड्नु खोजेको हो। र जब त्यति सुख सम्पन्न जीवन बिताउन सक्ने हाम्रा राजनीतिक गुरु अथवा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन हामीलाई हाम्रो समुदायमाथि दिएको जुन योगदान छ, जुन लगाउनु भएको गुण छ, त्यसको बदलामा हामीले आफ्नो ठाउँदेखि हामीले के कति सहयोग गरिरहेको छौँ, के कति हामीले त्याग तपस्या गरिरहेको छौँ, बलिदान गरिरहेको छौँ, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो हुन आउँछ। हामीले मंगोल नेसनल अर्गनाइजेसन भएर हिँड्दैमा, जै मंगोल भन्दैमा, मंगोल कुराहरू सबै बुझेँ भन्दैमा त्यो ठुलो कुरा रहेन। र जब हामीले यो महान उद्देश्य लिएर हामी हिँडिरहेको छौँ, जब हामीले आफ्नो समस्यालाई अगाडि राख्यौँ अथवा थोरै मात्रै प्रायोरिटी आफ्नो समस्यालाई दियौँ भने पक्कै पनि सफल हुन सक्दैनौँ। परोपकारी काम हुने काम गर्नुपर्छ। यदि गर्न सकिएन भने पनि उनले गरेको गुण कहिले पनि बिर्सनु हुँदैन। हामी त्यो फर्मुलाले पनि अगाडि बढ्न सक्नुपर्छ। त तपाईँहरूलाई यसै सन्दर्भमा म एउटा सानो ऊ जोड्छु। हुन त अब कथा जस्तो उहिलेको कुरा परेको कुरा न हुन्छ, समय छोटो भएकोले गर्दा म 2 मिनटमै त्यो कथालाई पनि म टुङ्ग्याउन चाहन्छु। एउटा अत्यन्तै गरिब परिवारमा एउटा व्यक्तिको जन्म हुन्छ, त उसँग न आफन्त हुन्छ न गरी खानाको निम्ति केही हुन्छ। तैपनि ऊ हातखुट्टा लाग्ने भएपछि दुःख गरेर आफ्नो बाँच्नको निम्ति, आफ्नो जीविकोपार्जनको निम्ति उसले थोरै थोरै खानेकुराहरू जम्मा गरेर ल्याउँछ र रोटीहरू बनाउँछ। जब दुःख गरेर ल्याएको रोटी ऊ आफ्नो अभावता र गरिबतासँग लडिरहेको छ, उसले दुःख गरेर ल्याएको रोटी खानको निम्ति रेडी गरेर हात धुन जान्छ, एउटा रोटी गायब हुन्छ। आज त त्यो दिन त ऊ धेरै दुखी पनि हुन्छ, गलेको पनि हुन्छ, वास्ता गर्दैन। भोलि पनि एउटा हराउँछ, पर्सि पनि हराउँछ। त्यो भएपछि चाहिँ उसले चाहिँ अब चाहिँ निगरानी गर्छ, म यति दुःख गर्छु, म हरेक कुराले ठगिएँ, यति दुःख गरेर ल्याएको मेरो सिठो फिटो जुन तिनवटा रोटी बनाउँछु एउटा त गायब हुन्छ, यो कहाँ जान्छ भनेर उसले चाहिँ निगरानी गर्छ। त ऊ निगरानी गर्दाखेरि अलिक पर गएको बेला चाहिँ एउटा मुसा आएर त्यो एउटा रोटी खाइदिन्छ, खाने गर्दो रहेछ। त्यो कुरा थाहा पाउँछ र मुसालाई भन्छ, म त हरेक कुराले ठगिएँ, गरिबतासँग लडिरहेको छु, मेरो कोही पनि छैन, मैले बाँच्नुपर्छ, म त्यति दुःख गरेर मैले ल्याएको दुईटा तिनवटा रोटी पनि तिमीले खाइदिएपछि मेरो पेट भरिँदैन, म भोको रहन्छु भनेपछि त्यो मुसाले भन्छ, त्यो समस्या मेरो होइन, त्यो समस्या तपाईँको हो र मैले यो रोटी खानु पाउनुपर्छ भनेर उसले अडान राख्छ। यो समस्या कसरी मेरो हो, म त यत्रो दुःखसँग लडिरहेको छु, सङ्घर्ष गरिरहेको छु, म किन गरिब भएँ, म किन यस्तो कुलमा जन्मेँ, म किन मेरो कोही छैन भनेर दुःख मानिरहेको बेला त्यो मुसाले उसलाई आइडिया दिन्छ। यसको उत्तर चाहिँ तपाईँले त्यो एकदम कुम्भकर्णको फेदमा एउटा साधु बस्छ, समस्याको समाधान बताइदिन्छ, तर बाटो अत्यन्तै कठोर छ, अनकन्टार जङ्गलहरू, भिरहरू, खोला नाला तरेर जानुपर्छ। त्यो जोखिम मलेर तपाईँ त्यहाँ जानु र उसँग उत्तर माग्नु, तपाईँले चाहेको म किन गरिब भएँ, किन म अवतारसँग जुट्नुपर्छ, यो सारा दुखेसोको उत्तर तपाईँले पाउनुहुन्छ भनेपछि उसले हुन्छ त्यसो भए म किन यस्तो भएँ, आखिरी मैले किन यत्रो सङ्घर्ष गर्नु पर्यो, किन म एक्लो भएँ र मैले यत्रो दुःख गरेको चिज पनि किन मुसाले खाइदिन्छ, त्यसको उत्तर खोज्नको निम्ति चाहिँ ऊ झोला बोकेर अब साधु भएकोतिर फक्तालुङको बाटो जान्छ। त जाँदा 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 रात पर्छ, अनकन्टार जङ्गल हुन्छ, बस्नको निम्ति कहीँ केही हुँदैन, बस एउटा घर हुन्छ। त्यो घरमा पुगेपछि उसले बास माग्छ, बास त पाउँछ, तर त्यहाँ पनि एउटा शर्त हुन्छ, ठिकै छ बास दिउँला, तर तपाईँले पनि उक्त साधुसँग चाहिँ मेरो एउटा क्वेसन सोधेर आइदिनुपर्छ। अब त्यो ठाउँमा अन्त गएर बस्न सक्ने अवस्था छैन। त्यो घरमा चाहिँ एकजना आमा र अति सुन्दरी एउटा छोरी हुन्छ, तर छोरी चाहिँ नबोल्ने हुन्छ, बोली आउँदैन। अनि त्यो आमाले के भन्छ भने, त्यो विद्वान साधुसँग मेरो छोरी कहिले बोल्छ यसको उत्तर खोजेर ल्याइदिनु, यसको उत्तर मागेर ल्याइदिनु, तपाईँले अनि मात्रै बास पाउनुहुन्छ भनेपछि अब त्यो पनि उसले एक्सेप्ट गर्छ, विकल्प पनि हुँदैन कहीँ गएर बस्ने। त्यस पछाडि भोलि गएर दुईटा क्वेसन भयो, फेरि जान्छ। यस्तो अप्ठ्यारो बाटो हिँड्दा हिँड्दा उसको सारा शक्ति नै सकिँदै जान्छ। सकिँदै गएपछि झन् उकालो बाटो आउँछ। त त्यस्तो उकालो बाटो आएपछि उसले बाटोमा एकजना तपस्वी अर्को ध्यान गरिरहेको व्यक्ति भेट्छ र उसलाई सोध्छ, अब यहाँबाट त्यो साधुकोमा पुग्न कति समय लाग्छ, म त अत्यन्तै थकित भएँ, लौ न मलाई कुनै उत्तर बताइदिनु पर्यो, कुनै आइडिया बताइदिनु पर्यो, कुनै शक्ति दिनु पर्यो भनेपछि त्यो साधुले पनि उसलाई भन्छ, ठिक छ, म तपाईँलाई यो अनकन्टार उकालो यी अप्ठ्यारोहरू त केही सजिलो पार्ने आइडियाहरू दिउँला, तर तपाईँले पनि मेरो एउटा उत्तर तपाईँले यसको जवाब लिएर आउनुपर्छ। हुन्छ, मलाई यो सहजता बनाइदिने यो बाटो, म यो तपाईँले राखेको क्वेसन पनि उत्तर पनि म लिएर आउनेछु भन्छ। र उसको क्वेसन हुन्छ, म कहिले ध्यानमुक्त हुन्छु, म वर्षौँदेखि तपस्या गरेर बसेको छु, कहिले मलाई मोक्ष प्राप्ति हुन्छ र म कहिले ध्यानमुक्त हुन्छु, यो कुरा चाहिँ साधुलाई सोधेर आइदिनुहोस् भन्छ। त त्यस पछाडि उकालो बाटो कटेर फेरि ओह्रालो जान्छ र एउटा खोला आउँछ। त खोला आएपछि त खोला तर्न सक्ने अवस्थै हुँदैन। खोला तर्न नसकेपछि त्यहाँ चाहिँ एउटा निकै ठुलो अजङ्गको कछुवा देख्छ। अनि त्यो कछुवालाई त्यो खोला तारिदिने, सहयोग तारिदिनको निम्ति सहयोग गरिदिने एउटा रिक्वेस्ट गर्छ। त उसले पनि सघाउँछ र फेरि त्यो कछुवाले पनि उसलाई एउटा क्वेसन चाहिँ तपाईँले पनि मेरो राखेर उत्तर लिएर आइदिनु पर्यो। म यहाँ वर्षौँदेखि बसेको छु, म चान्चुने खालको कछुवा होइन, म ड्रागन बन्नको निम्ति यहाँ बसेको हो, म कहिले ड्रागन हुन्छु, यसको उत्तर तपाईँले मलाई त्यो साधुबाट ल्याइदिनुपर्छ भनेपछि अब त्यो पनि खोला तरेर जान सक्ने अवस्था छैन। उसको सहारा लिएर भोलिपल्ट ऊ साधु भएको एरिया पुग्छ। साधु त घुम्न गएको हुन्छ र निकै नै राम्रो तरिकाले त्यहाँका उसका साथीहरूले उसलाई राखेपछि बस्छ। जब साधु आइपुग्छ, साधु आइसकेपछि त्यहाँ त जम्मै तिनवटा मात्रै आफ्नो कुरा राख्नु पाउने हुन्छ। अब तिनवटा त बाटोकै कुरा भयो, एउटा उसको कुरा भयो। उसले सोध्छ अब कसको कुरा राख्ने, म किन गरिब भएँ, किन सङ्घर्षमा जुझ्नु पर्यो, मैले जति दुःख गर्दा पनि मैले किन पेटभरि खान पाइनँ, यो कुरादेखि म कहिले मुक्त हुन्छु, म कुन कारणले गर्दा यस्तो भएँ भनेर सोध्न हिँडेको व्यक्ति बाटोभरिको समस्या राख्दा राख्दै अब उसले त कुन कुरा राख्नेमा दुविधामा पर्छ र उसले झल्यासै सम्झिन्छ, म त मेरो समस्या छँदैछ, तर मलाई त्यो हिजोको दिनमा त्यस्तो आपद पर्दाखेरि बास दिनुभयो त्यो बुढी आमाको छोरी कहिले बोल्छ भन्ने उत्तर सोध्नै पर्छ। अनि त्यो हिँड्नै नसक्ने अनौठो अनकन्टार भिर पहाडामा मलाई बल तागत दिने त्यो साधु र त्यो खोला तारिदिने कछुवाको क्वेसन पनि मैले सोधिदिनै पर्छ। यदि मैले सोधिनँ भने म स्वार्थी हुन्छु। त्यसले गर्दा म मेरो समस्या भन्दा पनि उहाँहरूको समस्यालाई चाहिँ अगाडि राखेर यो कुरा सोध्छु भनेर ऊ तयारी हुन्छ र आफ्नो समस्यालाई परतिर राखेर त्यो उसले जीवनमा अथवा त्यो यात्रामा सहयोग गर्ने तिनजनाको क्वेसन चाहिँ अगाडि साधुलाई राख्छ। पहिला जाँदा जाँदै सोध्छ उसले बाटोमै दिनुपर्ने कछुवाको क्वेसन, त्यस पछाडि तपस्वीको, अनि मात्रै बुढी आमाको। त कछुवाको क्वेसन सोध्छ, मैले बाटो मलाई सहयोग गर्ने एउटा कछुवा थियो, वर्षौँदेखि बसेको, अजङ्गको थियो, त्यस्तो खोलाहरू तारिदियो, त ऊ चाहिँ ड्रागन बन्नको लागि चाहिँ बसेको रहेछ। अब उसको क्वेसन छ तपाईँलाई, ऊ कहिले ड्रागन बन्छ? त तपस्वीले उत्तर दियो, उसलाई भनिदिनु कि जब उसले आफ्नो कवच खोल्छ त जब ऊ ड्रागन भइहाल्छ। त दोस्रो त्यो तपस्वीको कुरा थियो, मेरो ध्यान कहिले मुक्त हुन्छ, मैले बाटोमा यस्तो यस्तो व्यक्ति भेटेँ, उसले सोधेको छ कि म कहिले ध्यान मुक्त हुन्छु, त्यही क्वेसन राखिदिन्छ र उत्तरमा दिन्छ, जब तिमीले आफूले सिकेको सिप अथवा ज्ञान दोस्रो व्यक्तिलाई भन्छौ, तिमी आफै मोक्ष प्राप्ति हुन्छौ अथवा तिमी तपस्वी बन्छौ, ध्यानमुक्त हुन्छौ भनिदिनु उसलाई। र तेस्रो क्वेसन हुन्छ, अब यति सुन्दरी मान्छे बोल्दैन, त्यसले गर्दा आमाको गुनासो छ कि मेरो छोरी कहिले बोल्छ? त त्यतिखेर उसले उत्तरमा दिन्छ, जब उहाँको बिहा हुन्छ अनि ऊ आफै बोल्न सुरु गर्छ। त बाहिर भए can you imagine it, यदि त्यो व्यक्तिले त्यो मुसालाई रोटी खाइदिएको छाकमा कुटेर मारिदिएको थियो भने, अथवा फर्किँदाखेरि त्यो तपस्वी नभेटिकन घुमेर जान्छु, अथवा त्यो बास बस्ने आमैको बाटो तर्केर जान्छु, अर्कैतिर ओडामा बसेर पनि फर्किन्छु भनेर आफ्नो समस्या राखेको थियो भने त्यो समस्याको समाधान हुन्थ्यो होला। र जब उसले त्यो उत्तरहरू पायो अनि फर्किएर आयो, कछुवालाई भनिदियो, जब तिमी आफ्नो कवच खोल्छौ ड्रागन भइहाल्छौ। उसले कवचहरू खोल्यो, त्यहाँदेखि चाहिँ हिरा मोतीहरू निस्क्यो।
त्यो जो आफ्नो गुनासो पोख्न गएको थियो उसैको भयो, तपाईँले लानु, म त ड्रागन भइसकेँ भनौँ, हात बोरी झोला बोरी ज्ञान कहिले खुल्छ भन्दाखेरि जुन उत्तर दिएको थियो भन्थ्यो, तपाईँले दोस्रो व्यक्तिले जब सुनाउनुहुन्छ तपाईँ मोक्ष प्राप्ति भइहाल्छ, तपाईँ तपस्वीबाट अथवा ज्ञानबाट मुक्त हुनुहुन्छ भनेको थियो। अब मैले कसले सुनाउने त? तत्कालै तपाईँ नै हुन्छ, म तपाईँले सिकाइदिन्छु भन्यो। अब उसले ज्ञान पनि पायो, उसको जुन मोक्ष प्राप्ति पनि भयो। अनि गएर आमालाई सुनाइदियो, मेरो छोरी कहिले बोल्छ त भन्दा तपाईँको छोरीको जहिले बिहा हुन्छ त बोलिहाल्छ भनेको त तत्कालै केटी को भेट्ने, केटा को भेट्ने, आइडिया त अब त्यहीँ आइहाल्यो, सबैभन्दा सुन्दर त उही थियो, उसैसँग बिहा गरिदियो। ऊ ज्ञान प्राप्त पनि भयो, झोला भोरी हिरामोती पनि भयो, सुन्दरी केटी पनि पायो। बिहा भएपछि बोल्न पनि थाल्यो अनि फर्केर आएर घरमा आनन्दसँगले बस्यो, मुसालाई पनि सम्मानको साथ राख्यो। यो त कथा मात्रै हो, तर मैले जोड्न खोजेको कुरा के हो भने हामीले अगर जीवनमा सहयोग गर्नुपर्छ, सहयोगी भावनाहरू राख्नुपर्छ। अगर राख्नु सकिएन भने पनि अरूले गरेको सहयोगको सधैँ सम्मान गर्नुपर्छ र सम्झना गर्नुपर्छ। जसरी मैले अगाडि भने, त्यो व्यक्तिले मुसालाई सुरुमै रोटी खाने भने कुटेर मारेको थियो भने क्लोज च्याप्टर हुन्थ्यो, क्लोज। त्यस पछाडि म तर्केर जान्छु, त्यो तपस्वी पनि भेट्दिनँ, अब ड्रागन त्यो कछुवा त भेट्नै पर्थ्यो, उसले खोला तर्नु सक्दैन थियो, तर त्यसलाई पन्साएर पनि उसका कुरा त राख्नु सक्थ्यो उसले। त्यसले गर्दाखेरि किन अब म त्यो बास बस्ने घर तर्केर जान्छु भनेर आफ्नो समस्यालाई अगाडि राखेको थियो भने त्यो अत्यन्तै दुःख पाएको सङ्घर्षमा आफ्नो जीवनलाई सङ्घर्षमय जीवनबाट अलिकति सुखतर्फ कसरी जान सकिन्छ, कसरी लान सकिन्छ भन्ने व्यक्तिको जुन आफ्नो समस्या त्यही सकिन्थ्यो। त्यसले गर्दाखेरि त्यस्तै नै हामीले पनि यो महान दर्शनमा हाम्रो समस्यालाई अथवा झिनो मसिनो समस्यालाई अगाडि ल्यायौँ भने, राख्यौँ भने हामी सफल हुन सक्दैनौँ भन्ने एउटा मैले तपाईँहरूलाई उदाहरण दिन सकेको खोजेको र त्यसरी नै बुझिदिनुहुनेछ भन्ने मैले अनुरोध गर्दछु। ल ठिकै छ, कथा पनि सकिएकै थियो, अब टाइम पनि सकिएको थियो र मैले अन्तिममा भन्नुपर्ने कुरा त धेरै थिएन। भर्खरै हामीहरू आसन्न स्थानीय चुनाव सकेर समीक्षा, देशैभरि समीक्षा कार्यक्रम सकेर हामीहरू अब हाम्रो जुन मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको छैटौँ स्मृति सभा देश तथा विदेशमा हामीहरू मनाइरहेका छौँ र हामीलाई यो चुनावमा हराउनको निम्ति अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिनको निम्ति सारा शक्ति नै लागेको थियो। तर पनि हामी त्यो चुनौतीसँग लड्दै, किनकि हामीले सङ्गठनले छाएको अथवा सङ्गठनले दर्ता गराएको चुनाव चिन्ह कुखुराको भालेबाट हामी पहिलो पटक चुनाव लड्दै थियौँ। तथापि पनि हामीले हिजोको दिनमा पूर्वमा दुई चारवटा जिल्ला र पश्चिममा एक दुईवटा जिल्लाबाट हामी मात्रै उम्मेदवार दिएर बढिरहेको थियौँ भने यो पटक हामी सबैलाई सर्वविदित भएको कुरा हो। हामीले अत्यन्तै धेरैवटा जिल्ला, 50-52वटा जिल्लाबाट त्यो हजारौँ लिडरहरूले चाहिँ अथवा नेताहरूले चाहिँ उम्मेदवारी दिएको थियौँ र सारा संयन्त्र लागेर मंगोल नेसनल अर्गनाइजेसनलाई उठ्न नदिनको निम्ति उहाँहरू लागे पनि धेरै ठाउँमा हामीहरू दोस्रो, तेस्रो र चौथो भएको छौँ। यस मानेमा हामी हारिरहेको छैनौँ। हामी प्रत्येक समय, प्रत्येक दिन, प्रत्येक चुनाव जितिरहेको छौँ भन्न चाहन्छु र समयको पाबन्दीलाई मध्यनजर गर्दै उपस्थित सम्पूर्ण दाजुभाइ एवं दिदीबहिनीहरूलाई यस छैटौँ स्मृति सभामा आइदिनु भयो, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद। र यस कार्यक्रम राख्नुहुने अथवा आयोजना गर्नुहुने मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापालाई पनि मलाई आफ्नो कुरा राख्ने छोटो समय दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै पुनश्च विदाईको जय मंगोल सहित बिदा हुन चाहन्छु। जय मंगोल।
हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। उहाँ हुनुहुन्थ्यो कार्यक्रमका अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य राजकुमार_गुरुङज्यू।